मोरङको उर्लाबारी नगरपालिका वार्ड नम्बर 9 ले विपन्न परिवारलाई निशुल्क बाख्रा र सुँगुरको पाठापाठी वितरण गरेको छ। आय आर्जन तथा जीविकोपार्जनका लागि 19 घरलाई सुँगुरको पाठापाठी र 13 घरलाई बाख्राको पाठापाठी वितरण गरेको हो। विपन्न परिवारलाई सुँगुर तथा बाख्राका पाठापाठी वितरण आज एक कार्यक्रमका बीच उर्लाबारी वार्ड नम्बर 9 का वार्डाध्यक्ष नरबहादुर मोक्तानले पाठापाठी हस्तान्तरण गर्नुभएको हो। पाठापाठीबाट किसानको जीवनस्तर माथि उठाउन टेवा पुग्ने विश्वास व्यक्त गर्दै वार्डाध्यक्ष मोक्तानले बाख्रा पालन तथा सुँगुर पालन सजिलो पेसा भएको र राम्रो आय आर्जन गरी अरूका लागि उदाहरणीय बन्न किसानलाई आग्रह गर्नुभयो।
यो हाम्रो बाख्राको पाठापाठी तथा बङ्गुरको पाठापाठी वितरण कार्यक्रमका जनप्रतिनिधि साथीहरू, पशुपन्छी शाखाका प्रमुखज्यू लगायत कर्मचारी साथीहरू र यो वितरण हामी जुन गरिरहेका छौँ यो लिनको निम्ति यहाँहरू उपस्थित हुने सबैलाई उर्लाबारी 9 नम्बर वार्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि यो नमस्कार गर्न चाहे। हामीले गत वर्ष झैँ यो वर्ष पनि आर्थिक विकासको निम्ति भनेर विपन्न परिवारहरूलाई कम्तीमा एउटा टेवा पुँजी रहोस् अनि त्यसले चाहिँ तपाईँको विशेष गरेर भन्ने भने हाम्रो प्रचलनको भाषामा भन्ने हो भने पेवा, एउटा पेवाको रूपमा यहाँहरूलाई चाहिँ हामी बाख्राको पाठा र बङ्गुरको पाठा पाठीहरू वितरण गर्दैछौँ, ताकि त्यसले चाहिँ यहाँहरूले त्यो पुँजीलाई अलिक वृद्धि गरेर धेरै एउटा पुँजीको रूपमा विकास गर्नुहुनेछ र आफ्नो दैनिक जीवनलाई आर्थिक रूपमा अलिक सहज गर्नुहुनेछ भनेर वितरण गरिरहेका छौँ। गत वर्ष चाहिँ यो वर्ष पनि वितरण गर्दैछौँ। यहाँ थुप्रै हामीले मापदण्डहरू राखेका छौँ। अघिल्लो वर्ष नपाएकाहरूलाई यो वर्ष दिँदैछौँ र यो वर्ष नपाएकाहरूलाई अर्को वर्ष हामी वितरण गर्छौँ। कुनै न कुनै ढङ्गबाट हामी चाहिँ यहाँहरूको आर्थिक उपार्जन राम्रो होस् भन्ने ढङ्गले हामी लागेका छौँ। होला हाम्रा पनि केही कमजोरी होला छुट्याउने क्रममा, यहाँहरूलाई त्यस्तो लागेको पनि होला। र आज हामी के भन्छौँ भने हाम्रो चाहना चाहिँ के हुँदो रहेछ भने भर्सक सबै कुरा मैले पाइरहेको हुन्थ्यो भन्ने हुन्छ। हामीले यहाँनिर स्वास्थ्य विपन्नहरूलाई स्वास्थ्य बिमा पनि गराएका छौँ 100 जनालाई। त्यो स्वास्थ्य बिमा गरेकोहरूलाई यहाँ वितरण गरेका छैनौँ। धारा पनि विपन्नहरूलाई जडान गरेका छौँ 50 जनालाई। फेरि अरूलाई पनि फेरि हामीले चाहिँ पाएनौँ भन्ने होला, फेरि अर्को वर्ष आउने कार्यक्रम निश्चित हुन्छ। एकपल्ट पाएपछि फेरि पाउने होइन। यो वर्ष पोहोर पनि हामीले बाख्राको पाठापाठी, सुँगुरको पाठापाठी वितरण गऱ्यौँ र यस वर्ष पनि हामी गर्दैछौँ, अर्को वर्ष पनि गर्छौँ। यो वर्ष नपाउनेहरूले एक वर्ष पर्खिनु समय त्यत्रो टाढो होइन। र यहाँहरूले पनि जसरी गर्दै हुनुहुन्छ, यहाँहरू अब प्राप्त गर्दै हुनुहुन्छ केही छिनमा, तर यहाँहरूले लगेर राम्रोसँगले यसलाई पालन पोषण गर्नुहोस्, अझ बढाउनुहोस्। बढाएर कम्तीमा तपाईँहरूको आर्थिक उत्पादनमा, आर्थिक वृद्धिमा, तपाईँको घर व्यवहार चलाउने कुरामा सहज होस् भन्ने हेतुले हामीले यो कार्यक्रम ल्याएका हौँ। र मलाई लाग्छ यो कुरा यहाँहरूले पुरा गर्नुहुनेछ र त्यो कुरालाई अनुसरण गरेर यहाँहरूको आर्थिक जीवन अलिअलि राम्रो बनाउनु हुनेछ भन्ने मलाई विश्वास छ। र आगामी दिनहरूमा पनि काहीँ त्यस्तो समस्या आयो भने तपाईँले अघि पनि भन्नुभएको छ सरले, तपाईँको बाख्राको पाठा र त्यो बङ्गुरको पाठामा समस्या आयो भने पशुपन्छी शाखामा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले सेवा सुविधा हामीले त्यतो उर्लाबारी जान पनि पर्दैन। हाम्रो राजघाटको साबिक चाहिँ नै 8 9 अथवा राजघाटलाई पशुपन्छी शाखाको सेवा लिने कुरामा त्यहाँ हाम्रो 8 नम्बर वार्डमा हुनुहुन्छ भट्टराई सर, यहीँ हुनुहुन्छ। ल चिन्नुहोस्, उहाँ तपाईँहरूले चिन्न जरुरी पनि छ। अरू यो मात्रै होइन, अरू समस्या पऱ्यो भने पनि उहाँहरूलाई तपाईँहरूले सम्पर्क गर्नुहोस्, आजै नम्बर पनि लिनुहोस्। त्यसपछि कृषि सम्बन्धी समस्या पऱ्यो भने हाम्रो उठ्नुहोस् उठ्नुहोस्, उहाँ हुनुहुन्छ कृषि सम्बन्धी हाम्रो बोट बिरुवा बाली नालीमा राजघाट हाम्रो दुईटा वार्डको 8 र 9 को यहीँ बस्नुहुन्छ, अफिस यही हो। उहाँहरूसँग सम्पर्क गर्नुहोस्, हामीसँग नभए उहाँहरू प्राविधिक रूपमा हुनुहुन्छ, सल्लाह सुझाव जतिखेर पनि लिन सक्नुहुन्छ। र मैले धेरै कुरा यहाँहरूको समय पनि लिन चाहिनँ र विशेष कुरा चाहिँ यहाँहरूले त्यही हो, आर्थिक उत्पादन गर्ने कुरामा, आफ्नो आर्थिक वृद्धि गर्ने कुरामा आज हामी चाहिँ यो जुन बाख्राको पाठापाठी वितरण गर्दैछौँ, बङ्गुरको पाठापाठी वितरण गर्दैछौँ।